छिटो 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 खाइदिउँ क्या।
त्यो भिडियो बन्द गर्नु।
भिडियोमा पुरै आज पानी परेर त व्यापकै बिजोगै भइरहेछ है। हेर्ने यो भइहाल्यो होइन खानेकुराहरू। मलाई चाहिँ अब साग हो क्या, साग मन परेर मलाई अरू तरकारीहरू पनि नबनाऊ भनेर भन्छु क्या। अब हेलो नमस्ते सम्पूर्णलाई है। ठ्याक्कै अहिले चाहिँ बिहानको कति बजेको छ भने तपाईँको यहाँ काठमाडौँमा 10 बजेर 16 मिनट गएको छ है, 10:16 भएको छ। उहाँ चाहिँ 1:31 भइसक्यो, जापानमा चाहिँ 1:31 भइसक्यो गाइस होइन। अनि आज चाहिँ मलाई हल्का जे हिजो अस्तिको भन्दा हो,
ठिक छ।
हिजो अस्तिको भन्दा चाहिँ हल्का ठिक भइरहेछ गाइस होइन। अहिले टाउको पनि दुखेको छैन। अनि आज चाहिँ बबाल पानी परिरहेको छ क्या, खत्रै। बिहानदेखि पानी परेको हेर्नु न, बिहानदेखि पानी परेको परे परेको छ क्या। के गर्न आयो?
व्यवस्था।
के?
जुत्ता चप्पल।
त्यो त्यत्तिकै ठिक थियो त यार बरु।
होइन, राम्रो देखिएन क्या।
होइन, त्यत्तिकै ठिक छ यार।
होइन, यस्तो कहाँ ठिक भयो, यस्तो ठिक।
ए ल। अनि यहाँ हाम्रै म पहिल्यै हुँदाखेरि एउटा जुत्ता राख्ने ऱ्याक ल्याएको थियो गाइस होइन। त्यो चाहिँ पुरै पुरानो भएर च्यातिसकेर चाहिँ अनि अस्ति चाहिँ उसले एउटा ल्याउन यताउता भनेर भन्दै थियो। अनि त्यो अहिले न्यू लिएर आएर चाहिँ अनि उ गरिदिएको थियो। यहाँ पर बालाखानी चोकबाटै ल्याएको हो चाहिँ। अनि आज त अनि लास्टै पानी परिरहेको छ है, कस्तो भइरहेको छ त मौसम तिमीलाई?
त्यस्तो ऊ त्यस्तो।
हँ?
ऊ त्यस्तो।
ऊ त्यस्तो?
पानी परेको।
बबालै पानी परिरहेको छ। अनि यस्तो हो गाइस, अब म आएदेखि अगाडिदेखि नै लगभग बुढीको इक्जाम थियो होइन, ब्याचलरको इक्जाम थियो। म आउनुभन्दा अगाडिदेखि नै होइन त कि पछाडिबाट?
तपाईँ आएको पर्सिपल्टबाट।
म आएको पर्सिपल्टदेखि बुढीको चाहिँ इक्जाम सुरु भएको। अहिले नि इक्जाम छ यहाँ, अब हल्का उसले गर्दैछ क्या, प्र्याक्टिस गर्दैछ। पर्सि नै इक्जाम छ उसको होइन, पर्सि र न्यु कोर्सी, भोलि र पर्सि उसको इक्जाम छ।
भोलि र पर्सि।
अनि हामी न्यु कोर्सी चाहिँ फेरि अब मन्थली जान्छौँ होइन गाइज। अनि आज चाहिँ पानी परेर अब कस्तो भन्ने, अब ब्याड भन्ने कि अब ऊ भन्ने कि अब खुसी भन्ने?
तपाईँ र मेरो भेट भएर पनि परेको छैन।
होइन यस्तो फेरि बुढी र म चाहिँ लगभग भेटेको बेलामा चाहिँ म्याक्सिममै पानी परिरहेको छ गाइज होइन। अनि तपाईँहरूलाई आज चाहिँ म के भन्न चाहन्छु भने हाम्रो चाहिँ कसरी अब बिहे भयो क्या बुढीको र मेरो, अब कसरी बिहे भयो, कसरी लभ पऱ्यो होइन, यसको बारेमा नि म तपाईँहरूलाई थाहा छ। लगभग हाम्रो 9-10 वर्ष लभ परेर बिहे भएको है। तपाईँहरूलाई आज म अब जे होस् यहाँ बुढी र म सँगै भएको बेलामा अब भन्नु सधैँभरि अब सँगै नै हुँदैन होइन। लगभग 9-10 वर्ष लभ परेर अब त्यो लभ परेको बेलामा त अब कति झगडा पऱ्यो, कति हामीले अहिले नि पर्न त पर्छ।
अहिले चाहिँ कम छ नपढ्नु।
अब अहिले त अब त्यस्तो भएन नि त होइन। अब जे होस् बिहे गरिसकेपछि सम्बन्ध गइसकेपछि झगडा पर्छ, रिसाउनु पर्छ होइन। तर रिसायो नि त त्यस्तो सधैँभरि रिसाउने, दुवैजना आगो हुनु भएन। अब एकजना रिसाउँदा अर्कोले फकाउनु त्यस्तो त भइहाल्छ। अनि तपाईँलाई अब मेन कुरा चाहिँ के हो भने कसरी चाहिँ 8-9 वर्ष 9-10 वर्ष लभ पऱ्यो होइन, यो विषयको कुराहरू म तपाईँहरूलाई पछि भन्न चाहन्छु होइन। जस खत्रै परेर ऊ भएको हो क्या। अब हामी त्यतिखेर
खतरै।
हाम्रो पालामा त्यतिखेर लगभग भर्खर भर्खरै मोबाइल आएको थियो है, मोबाइलहरू यताउता भर्खर भर्खर आएको थियो। अनि त्यसको कहानीहरू धेरै छ क्या हाम्रो। अब यसरी लभ परेर यत्रो टाइम लगभग 9 वर्ष 10 वर्ष लभ परेर रिलेसनमा भएर चाहिँ बिहे भएर यत्रो टाइमसम्म आउनु भनेको लगभग कम मात्राकै हुन्छ क्या। अब कतिको त 2-4 वर्ष लभ पर्ने, ब्रेकअप हुने जाने होइन, त्यो हुन्छ होइन। अनि आज चाहिँ मैले तपाईँको यो बुढीको मोबाइल 14 प्रो म्याक्सबाट मैले भिडियो लिएर आएको छु होइन। गोप्रोको जस्तो त अब भिडियो यसले हान्दैन, मलाई थाहा छ होइन। तर भए पनि आज कस्तो आउँदो रहेछ यसबाट पनि दामी त आउँछ होइन, तर वाइडहरू यसले हान्दैन यो मोबाइलले चाहिँ। अनि तपाईँलाई यसको बारेमा मैले जे होस् हाम्रो हामी म लगभग 17-18 वर्ष 17 वर्ष जस्तै त्यस्तै थिएँ क्या म ल पढ्दाखेरि त। बुढी त झन्
त्यतिखेर लभ परेको चाहिँ होइन नि, कन्ट्याक्ट चाहिँ भयो होइन।
ल जे कति वर्ष जति थिएँ म? जेसँग कन्ट्याक्ट भएर चाहिँ लभ त्यहाँबाट स्टार्ट भयो नि त हाम्रो होइन। बुढी त झन् अब जे होस् मभन्दा 3 वर्ष कान्छो हो बुढी होइन। झन् मभन्दा ऊ झन् सानो थियो क्या त्यतिखेरको उमेरमा। अब यो कुरा चाहिँ तपाईँहरूलाई मैले अहिले ठ्याक्कै आज कहाँबाट मलाई त्यो भन्न मन लाग्यो भने होइन। यसको बारेमा म डिटेलै तपाईँहरूलाई बुढी दुवैजना सँगै बसेको बेलामा चाहिँ मैले भिडियो बनाउँछु होइन। अनि आज चाहिँ अब बाहिरतिर निस्किनलाई पनि झ्याउ भइहाल्यो होइन। अनि अब उता जापानतिर त अब तपाईँको खानै अब बेलुका खानै खान झ्याउ लाग्छ नि त। अनि अहिले पनि मलाई सेम त्यही बानी भइरहेछ। अब यहाँको कति बज्यो, 10:21 भइसक्यो, मलाई अझै खाना खान मन लागेको छैन क्या। हिजो पनि चाँडै खाएको हो होइन। अब बाहिरको तपाईँको त अब यस्तो छ है, पुरै आज पानी परेर त अब व्यापकै बिजोकै भइरहेछ है। हेर्नु, पानी परेर चाहिँ देखिन्छ, त्यो पानी परेर देखिरहेको छ, यस्तो छ होइन। अनि त्यही हो, अब तपाईँलाई अब म यहाँ माथिको पनि देखाउँछु होइन, कस्तो पानी परेर बिजोकै भयो, ठुलो परेछ क्या। म यहाँ आइकनको अहिलेसम्मको हाइएस्ट पानी परेको हो गाइस होइन। अहिले पानी परेर यस्तो भयो। अब अहिले यस्तो पुरै यो बादल लागिरहेछ नि होइन, पुरै बादल छ क्या यहाँ, पुरै बादल लागिरहेछ होइन, पुरै पानी परिरहेछ क्या यहाँ, पुरै बादल लागिरहेछ। तर त्यही पनि यस्तो बादल पनि अब एयरपोर्ट यहीँ नजिकै छ भने छ होइन। अब यतैबाट त्यो प्लेन उड्दाखेरि चाहिँ यतैबाट उडेको देखिन्छ क्या। यस्तो बादल छ होइन, यसमा पनि प्लेन उडिरहेको थियो क्या। तपाईँहरूलाई म यस्तो पानी परिरहेछ होइन, वेदर कन्डिसन ब्याड छ, तर हिँडिरहेछ क्या प्लेन। त्यो उसमै छिरो क्या अब। ल खाना खाइदिउँ ल, आऊ त पस्क ल खाना।
त्यो भिडियो त बन्द गर्नु।
भिडियो किन बन्द गर्ने, यत्तिकै खाना खानु। आज खाना खाएको नि भिडियो मैले बनाउँछु भनेर सोचिरहेको छु।
प्लिज ल, त्यस्तो चाहिँ हुँदैन।
हुन्छ, छिटो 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 खाइदिउँ क्या।
नो, त्यो भिडियो बन्द गर्नु क्या।
भिडियो म आज मैले सब भिडियोमा बनाउँछु भनेर सोचिरहेको छु।
No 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 no.
खाना खाएको छ के हुन्छ त अब, हामीले अस्ति नै नि देखाउन त देखाएको छु मैले किचनको होइन। अब आज चाहिँ यस्तो छ ल, यहाँनिर खानेकुराहरू यस्तो यस्तो छ। यो चाहिँ स्याउ हो है गाइस, फेरि अर्ग्यानिक स्याउ हो।
अर्गानिक स्याउ।
कहाँको यो? यो सोलुखुम्बुको अर्ग्यानिक स्याउ हो। अब तपाईँहरू नि खान चाहनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्ने।
ल।
अब जम्मा कति एउटा मात्रै बाँकी छ है, एउटा मात्रै स्याउ बाँकी छ क्या। हल्का अँध्यारो भए जस्तो भयो, मैले बत्ती बाल्छु ल। यस्तो छ गाइज है। के के बनाएर चाहिँ ट्याक्कै हेरौँ त एकचोटि।
अनि नहेर्नु के प्लिज।
ल यो चाहिँ हिजो भान्जीले बनाएको थियो यस्तो होइन, मलाई क्या मिठो लागेको थियो क्या। मासु थियो होइन, अनि मासु यसमा मासु हालेर खाँदाखेरि बबाल मिठो लागिरहेको मलाई।
भरे बनाइदिनु ल।
होइन सधैँभरि मिठो हुँदैन। मलाई घिउ छ है, कहाँ छ घिउ? यही हो।
तपाईँलाई हो र सबैलाई हो नि।
ए यो त घिउको टेस्ट त्यति मिठो छैन। म चाहिँ ठ्याक्कै गाइज होइन, यो घिउको टेस्ट ठ्याक्कै थाहा पाइदिन्छु क्या, किनकि मैले सानोमा लास्टै घिउ खाएको छ होइन। हाम्रोमा भैँसी नि पालेको थियो क्या मम्मी हुँदा, मम्मी जस म हुँदा सानै लगभग 16-17 हुँदासम्म नै भैँसी पालेको थियो क्या। यो चाहिँ यस्तो छ क्या।
घिउको कहानी बताइदिनु।
अनि यो चाहिँ यस्तो छ, यो घिउ छ होइन, मैले यस्तो सुँगेरै थाहा पाइदिन्छु क्या घिउ, किनकि प्योर घिउ कस्तो हुन्छ भनेर मैले जमानामा खाएको छु नि त। अनि म चाहिँ सानोमा के गर्थेँ भने गाइज होइन, तपाईँहरूलाई ठ्याक्कै यसो सानोको घिउ ठ्याक्क अब भैँसी हुन्थ्यो होइन, भैँसी अब दुध गरेपछि त्यो अब मदानीले पार्छ नि त घिउ निकाल्ने, अनि घिउ निकालिसकेपछि अनि तताउने होइन, तताउँदा तताउँदा नै हामीले खाइदिन्थ्यो होइन, मम्मीसँग मागेर तातै घिउ खाइदिन्थ्यो। अनि मलाई चाहिँ तातो भन्दा नि के चाहिँ मनपर्ने भने त्यो जमेको घिउ क्या। अनि मम्मीले चाहिँ माथि हाम्रो पहिला घर, अहिले पनि त्यही घर छ होइन, पहिलाको छुट्टै घर थियो, अहिले छुट्टै छ। त्यसैमा पर्सि म गएपछि उहाँको पनि घरको नि सब भ्लग बनाउँछु गाइज होइन, रामेछाप मत्तलीको। अनि मम्मीले चाहिँ माथि बुइकलमा राख्नुहुन्थ्यो, बुइकलमा त अब त्यो धानहरू मकैहरू राखिन्छ नि त, त्यसमा राख्नुहुन्थ्यो। अनि म चाहिँ गएर त्यहाँनिर पिइदिने क्या, त्यो सर्ट सर्ट पिइदिने क्या, त्यस्तो खाइन्थ्यो घिउ क्या। अनि अब भनेपछि बुझ्नु न, अब सानोको कहानीहरू त धेरै नै छ क्या, अब धेरै रुनी रमाइलो नि गर्ने होइन। के के बनाउनु लाग्यो यसमा? यसमा चाहिँ अब ट्याक्क अम्लेट छ, अम्लेट बनाउँदैछ है। अम्लेट चाहिँ अब एकछिनमा हामीले भात खान्छौँ है गाइस। अनि यो चाहिँ खाइदिउँ ल। घिउ कहाँ छ क्या?
यहाँ छ क्या।
हो यही हो।
यस।
मलाई अनि एक हन्ड्रेड भनेर गरिरहेको थियो त अनि।
अनि त्यो त यहाँ छ भने यहाँ कसले ल्याएको छ र?
ए मन्थलीमै हो, मन्थलीमा त अनि ऊ भन्दै थियो त अनि
म
मह मन्थलीमा त मह भनेको त अनि।
मह पनि हो, घिउ पनि हो क्या।
ए, उहीँ छ दुइटै?
घिउ त थाहा भएन, मह चाहिँ हो।
अब मलाई चाहिँ लास्टै मह मनपर्छ गाइज होइन, मह खान लास्टै मनपर्छ। जस्ट मह चाहिँ यहाँ छ, मन्थलीमा छ भनेर चाहिँ मन्थलीमा चाहिँ मह यहाँ चाहिँ उसले खानेकुराहरू बनाउँदैछ क्या, यो होइन, अन्डा पनि छ। अनि यो चाहिँ अब दाल भइहाल्यो गाइज होइन, दाल छ, अन्डा छ। अनि यहाँ चाहिँ यो साग भयो। मलाई चाहिँ साग लास्ट मनपर्छ क्या। अब यहाँ आइकन मैले साग भयो भने मलाई लास्टै मिठो लागेर चाहिँ बुढीलाई जहिले साग लिएर आऊ भन्छु क्या यहाँनिर। अनि यो भनेको चाहिँ यो भइहाल्यो है होइन, यहाँ छ। अनि यहाँ चाहिँ कस्तो छ भने यो भइहाल्यो होइन खानेकुराहरू। मलाई चाहिँ अब साग हो क्या, साग मन परेर मलाई अरू तरकारीहरू पनि नबनाऊ भनेर भन्छु क्या। अब अरू खानेकुराहरू पनि छन त छ कि मलाई चाहिँ अब त्यो कति बिरामी भइकन होइन, म अस्ति बिरामी भइकन मलाई त्यति खानेकुराहरू नै रुचाएको छैन क्या। अनि त्यही भएर अनि मैले बुढीलाई यो सागहरू चाहिँ अब उता जापानमा पनि त्यति सागहरू अब खान त खाइन्छ, तर म्याक्सिमम् मासु क्या, यहाँ आएपछि मासु नै मासु खाने होइन। अनि यहाँ पैसा हरियो सागपातहरू खानु, अब यहाँ त अब नेचुरल हुन्छ नि त जे भए पनि होइन। त्यही भएर चाहिँ अनि मैले साग खान गरेर चाहिँ अचार नखाम यार, अचार घाँटीको प्रब्लम भइरहेको छ, अनि त्यही भएर त्यो नखाम। अनि हाम्रो चाहिँ यही हो गाइज होइन। अब अहिले चाहिँ मैले अब यही खान्छु, तपाईँहरूलाई थाहाको।
चम्चाले खाने कि हातले खाने?
चम्चाले खाने यार। अनि त्यही हो गाइज होइन। अब पहिलाको जस्तो अब म अहिलेसम्म नै एकदम फ्रेस छुइनँ क्या, फ्रेसै छुइनँ, किनकि अब त्यो खानेकुराहरू नै मलाई त्यति मिठो लागेको छैन क्या, किनकि अब त्यो अस्ति ज्वरो सोरो नै आयो होइन। त्यहाँदेखि अब म खानेकुरा म जापानमा हुँदा झ्यामझ्याम खाइन्थेँ, यहाँ आएपछि मलाई खानै रुचेको छैन, फ्रेसै छुइनँ अहिलेसम्म। अब त्यो हिजो अस्तिको भन्दा त अब धेरै फ्रेस भइसकेँ होइन।
डेङ्गु भएर।
डेङ्गु लागेर चाहिँ मलाई चाहिँ खासमा अब त्यस्तो क्या, अब त्यो हिजो अस्तिको भन्दा चाहिँ अब धेरै अहिले धेरै सुधार भइरहेको छ है। लास्टै धुवा भयो। हिजो अस्तिको भन्दा जे होस् मलाई तपाईँको लगभग 80% जति ठिक भइरहेको छ। अहिले चाहिँ अब हल्का यो घाँटीको प्रब्लम भएर चाहिँ त्यस्तो अचारहरू पनि खान मन लागेको छैन क्या मलाई। अब त्यही हो गाइज, अब मेरो ठ्याक्कै एक महिना जति छ अब बस्ने दिन होइन, 15 दिन जति त अब त्यत्तिकै म बिरामी भएर यताउता गरेर बितिहाल्यो होइन। अब एक महिना छ, एक महिनामा नि अब मन्थली गएर आएर त्यता 10-15 दिन त्यता चिप्लिहाल्छ, यताउता गरेपछि अनि एक महिना नि कति नै भएर गइहाल्छ। त्यसपछि अब फेरि उतै फर्किन्छु, उतै अब।
15 दिन बस्नु भयो?
अब हेरौँ कति हुन्छ, कति बसिन्छ। अनि अब त्यही हो, अब सधैँभरि नेपाल
मासु पकाउनु पऱ्यो नि।
के?
झोला।
ए, आएर?
अँ। त्यो पानी रातभरि पानी पर्यो, त्यहाँबाट त्यो उस परेर मलाई तनाव भएर यहाँबाट गइरहेको छ नि त।
त्यो त भइहाल्छ नि। अनि त्यही हो, अब एक महिना छ। अब मैले चाहिँ खास दसैँ अगाडि नै टिकट अप डाउनको उतैबाट टिकट काटेर आइसकेको हो क्या गाइज होइन। अनि तर दसैँमा बसौँ कि भन्ने सोचेको, अब धेरै बसेर पनि काम छैन, उता अब गएर काम साम नि गर्नु पऱ्यो होइन। एक महिना 45 दिन भनेको धेरै भयो, धेरै फ्यामिलीसँग भेट भइहाल्छ होइन, खुसी भइहाल्छ, दसैँ नै मनाउनु पर्ने भन्ने छैन। अब पैसा सैसा पनि कमाउनु पऱ्यो, अब यहाँ त्यत्रो दिन बसेर पनि काम छैन, त्यही भएर अब म टिकट पनि चेन्ज गरेर दसैँ मनाएर जाउँ कि भन्ने तारो एउटा थिएँ म, अब नमनाउने अगाडि नै जाने भन्ने उ भइसकेको छ। अब उता गएर नि अब स्कुल फीहरू यताउता तिर्नु पर्ने छ होइन।
साग मिठो रहेछ।
साग मिठो छ। त्यही भएर गाइज, अब अनि आज चाहिँ अब धेरै यहाँ पानी परेर कतै बाहिरतिर निस्किन पाएन। अनि बुढी नि बाहिरतिर जाने भन्ने सोच गरेर आएको थिएँ होइन, गएन क्या। अनि त्यही भएर चाहिँ त्यस्तै भइरहेछ। जे होस् गाइज, अब खानेकुरा चाहिँ यही हो है। मलाई यो मासुहरू पनि त्यति खान मन लागेको छैन, अनि यो अन्डा र साग अनि भएपछि मलाई भयो क्या। अनि त्यही हो गाइज होइन, आजलाई चाहिँ अब भिडियो यति नै। साथ सपोर्ट गर्नु होला, माया गर्नु होला। मैले अब भिडियो बनाउँदैछु, त्यही पनि अलिकति बिरामी भएर चाहिँ त्यति खासै भिडियो बनाउन पाएन। अब पर्सि न्यु पर्सि चाहिँ म अब मन्थली जान्छु, मन्थली गएको भिडियोहरू बनाउँछु गाइज होइन। अहिले चाहिँ बाई बाई, टेक केयर।